यो कहानी एउटा त्यस्तो मान्छेको जो आफ्नो पुरै परिवारको साथमा दोस्रो देशमा फसेको हुन्छ र उसको जिन्दगीको एउटै उद्देश्य बचेको हुन्छ कि आफ्नो परिवारलाई बचाएर त्यो ठाउँबाट सही सलामत घर लैजाने। कहानीको सुरुवातमा साउथ इस्ट एसियाको प्राइम मिनिस्टर हाउसलाई देखाइन्छ, जहाँ प्राइम मिनिस्टरको एउटा अमेरिकन कम्पनीसँग डिल चल्दै हुन्छ। यो कम्पनीको नाम कार्डिफ हुन्छ र प्राइम मिनिस्टरको कार्डिफ कम्पनीको रिप्रेजेन्टेटिभसँग डिल फाइनल हुन्छ र मिटिङ सकिएपछि प्राइम मिनिस्टरको सेक्युरिटीले कार्डिफको रिप्रेजेन्टेटिभलाई गाडीसम्म छोड्न जान्छ र गाडी त्यहाँबाट निक्लेको मात्रै के हुन्छ, गोली चलेको आवाज सुनिन्छ। हतार सेक्युरिटी प्राइम मिनिस्टर भएतिर दगुर्छ। त्यहाँ त्यही देशका केही बाघी हुन्छन् जसले प्राइम मिनिस्टरलाई मारिसकेका हुन्छन्। सेक्युरिटीवालाले चाकु उठाउँछ तर त्यत्रा मान्छेको सामना एक्लै गर्न नसक्ने सोचेर आफूलाई थाहा भएको प्राइभेसी उनीहरूलाई सेयर नहोस् भन्ने सोचेर चक्कु उठाउँछ र आफ्नै घाँटी रेटी आफै मर्छ। अर्कोतिर यो घटना घट्नुभन्दा ठिक 17 घन्टा पहिलेको दृश्यलाई देखाइन्छ, जहाँ ज्याक नाम गरेको एउटा सिभिल इन्जिनियर जसले हालसालै कार्डिफ कम्पनी जोइन गरेको हुन्छ, ऊ आफ्नो सम्पूर्ण परिवारको साथमा सो देशमा आइरहेको हुन्छ। उसको पत्नीको नाम एनी हुन्छ, ठुली छोरी लुसी र सानी छोरीको नाम ब्रेजल हुन्छ। प्लेनमा हेमन्त नाम गरेको एउटा मान्छेसँग उनीहरूको चिनजान भइसकेको हुन्छ। जब उनीहरू एयरपोर्ट पुग्छन्, ज्याकको परिवारलाई लिन एयरपोर्टमा कोही पनि नआएपछि त्यही हेमन्त नाम गरेको मान्छेले आफू पनि त्यतैतिर गएको र उनीहरू जाने होटल इम्पेरियल लोटससम्म छोडिदिन सक्ने बताउँछ र क्यानी रोजर नाम गरेको ट्याक्सी ड्राइभरलाई बोलाएर उनीहरू सबै होटलका लागि प्रस्थान हुन्छन्। जब उनीहरू होटल पुग्छन्, गेटमा कार्डिफ welcome लेखेको ब्यानर हुन्छ र त्यसमा ज्याकको फोटो पनि हुन्छ र यो स्वागत ज्याकको परिवारलाई साह्रै राम्रो लाग्छ। तर त्यत्रो ठुलो होटल भए तापनि रुमको टिभी, टेलिफोन केही चलेको हुँदैन र ज्याकले जब रिसेप्सनको मान्छेलाई आएर सोध्छ, उसलाई त्यो बारे केही थाहा नभएको बताउँछ। त्यो रात त्यत्तिकै बित्छ। त्यसपछि ज्याक भोलिपल्ट न्युज पेपर लिनलाई होटल बाहिर निस्कन्छ। ज्याक जब दोकानबाट न्युज पेपर लिएर बाहिर निस्कन्छ, उसले एकातिर पुलिस र अर्कोतिर त्यहाँ प्रोटेस्ट गर्दै गरेका स्थानीयलाई देख्छ र देख्दा देख्दै झगडा सुरु हुन्छ। ज्याक कसो कसो गरेर त्यहाँबाट भागेर होटलसम्म पुग्छ र बाटाभरि धेरै मान्छे मरेको देख्छ। बल्ल तल्ल गरेर ज्याक आफ्नो कोठासम्म पुग्छ र आफ्नो श्रीमतीलाई सहरमा भइरहेको दङ्गाको बारेमा सुनाउँछ। उसले त्यहाँ थाहा पाउँछ कि आफ्नी ठुली छोरी कोठामा नभएको र स्विमिङ गर्न तल गएको। त्यसपछि म छोरी लुसीलाई लिएर जसरी पनि आउँछु, म नआउन्जेलसम्म कुनै पनि हालतमा ढोका नखोल्नु भनेर आफ्नो श्रीमतीलाई भन्छ र ऊ छोरी लिनलाई होटल तलतिर निस्कन्छ। स्विमिङ पुलमा पुग्दा विरोधी दलका मानिसहरूले होटलका मानिसहरूलाई मारिरहेको देख्छ। त्यसपछि छोरीलाई बोकेर ऊ कोठातिर दगुर्दै हुन्छ। झन्डैले एउटा मान्छेको आक्रमणमा पर्छ तर सही समयमा हेमन्त आएर बचाउँछ र आफ्नो परिवारसँग होटलको छतमा पुग्छ। होटलको छतमा धेरै मानिसहरू आफ्नो ज्यान जोगाउन हेलिकप्टरको प्रतीक्षामा बसिरहेका हुन्छन्। जब ज्याकले होटलको छतबाट तलतिर हेर्छ तब उसले धेरै मानिसहरूलाई देख्छ जो नारा लगाइरहेका हुन्छन्, ब्लड फर वाटर। त्यही छतमा एउटा घाइते होटलको मान्छे हुन्छ र यो झगडा किन भएको भनेर सोद्धा उसले भन्छ कि एक अमेरिकन कम्पनीले सो ठाउँको वाटर सप्लाईको पुरै टेन्डर आफ्नो हातमा लिन चाहन्छ र यहाँको मान्छे यो चाहँदैनन्, त्यही भएर यो अवस्था सृजना भएको हो। र त्यो यही कम्पनी हुन्छ जुनमा ज्याक काम गरिरहेको हुन्छ, जसको नाम कार्डिफ हुन्छ, जसको काम गर्नलाई ऊ आफ्नो पुरै परिवारको साथमा यो देशमा आएको हुन्छ। उनीहरूले हेलिकप्टरको आवाज सुन्छन् र जब हेलिकप्टर नजिक आउँछ तब मात्र उनीहरूले थाहा पाउँछन् कि हेलिकप्टरमा तिनै मानिसहरू हुन्छन् जसले यो दङ्गा सुरु गरेका हुन्छन्। हेलिकप्टरबाट फायरिङ हुन्छ र छतका सबै मानिसहरू मर्छन्। दुर्भाग्यवश हेलिकप्टर एउटा तारमा अड्कन्छ र छतमा झर्छ र विस्फोट हुन्छ। तलबाट अरू मानिसहरू हतियार लिएर आउँछन्। त्यही भएर ज्यान जोगाउनलाई ज्याकले एउटा बिल्डिङबाट अर्को बिल्डिङमा हाम फाल्नुपर्ने बताउँछ र ज्याकको श्रीमती पहिला हाम फाल्छिन्। त्यसपछि ज्याकले सानी छोरीलाई एउटा बिल्डिङको छतबाट अर्को बिल्डिङको छतमा फ्याल्छ र ठुली छोरीलाई फ्याल्दा त झन्डै आफू पनि छोरीसँगै बिल्डिङबाट तल झर्छ।
Thank you for watching this video until it is finished. If useful to you guys, please like and share this video.
त्यसपछि ज्याकले आफू पनि एउटा बिल्डिङबाट अर्को बिल्डिङमा सहजै हाम फाल्छ।
If you have any
त्यसपछि ज्याकले सो छतको ढोकामा लात्तले हान्छ तर ढोका भित्रबाट लागेको हुन्छ, त्यसैले खोलिँदैन र कसो कसो गरेर उनीहरू छतबाट तल्लो फ्लोरसम्म पुग्छन्। तर बाहिर एउटा ठुलो ट्याङ्क आइसकेको हुन्छ र ट्याङ्कले बिल्डिङमा विस्फोट गराउँछ। जसोतसो गरेर उनीहरू सबैजना एउटा भग्नावशेषमा लुक्छन्। केही मिनेटमै।
त्यहाँ विरोधी मानिसहरू आउँछन् र बिल्डिङका सबैलाई मारिदिन्छन्। धन्नैले ज्याकको परिवारलाई कसैले देख्दैन र उनीहरू चाहिँ ती विरोधीहरूबाट बच्छन्। उनीहरू ती मान्छेबाट बच्नलाई अमेरिकन अम्बासे जानुपर्ने ठान्छन् र एउटा म्याप हेर्दै मात्र के हुन्छन्, एउटा विरोधीले उनीहरूलाई देखिहाल्छ, तर ज्याकले त्यसलाई मार्छ र उनीहरू भेष बदलेर सबै स्कुटरमा चढेर अमेरिकन अम्बासेका लागि जान्छन्। बाटोमा एकुल विरोधी मानिसहरू अन्धाधुन गोली चलाउँदै उनीहरूतिरै आइरहेका हुन्छन्। भिडले गर्दा स्कुटर लड्छ र सबै भुइँमा लड्छन्। एउटा मानिसले त उनीहरूलाई चिन्छ तर केही नबोली त्यहाँबाट जान दिन्छ। जसो तसो गरेर ज्याकको परिवार अमेरिकन अम्बासे त पुग्छन्, तर ती आतङ्ककारीहरूले अमेरिकन अम्बासे अगाडि नै कब्जा गरिसकेर सबै अम्बासेका मान्छेलाई मारिसकेका हुन्छन् र ज्याक त्यहाँ पुग्दा ठ्याक्क विस्फोट पनि गरिदिन्छन्। उनीहरूले ज्याकलाई देख्छन् र लखेट्छन्। ज्याकको परिवार एउटा स्थानीय बुढो मान्छेकोमा पुग्छ र बुढो मान्छेले उनीहरूलाई लुकाउँछ, तर ती आतङ्ककारीहरू त्यहाँ आएर बुढो मान्छेलाई पिट्दै कहाँ लुकाइस् भन् भन्दै उनीहरूलाई खोज्न थाल्छन्। ज्याकले नजिकै एउटा बन्दुक देख्छ र लुक्दै त्यो बन्दुक भएतिर हिँड्छ, तर एउटा मान्छेले ज्याकलाई देख्न मात्रै के लागेको हुन्छ, उसको श्रीमती बाहिर निस्केर सरेन्डर गर्छ। ज्याकले बन्दुक बोकेर विरोधी दलको प्रमुखलाई मार्न खोज्दा बन्दुकमा त गोली नै हुँदैन। त्यसपछि उनीहरूलाई ती मान्छेले मार्न मात्र के लागेका हुन्छन्, तर ठिक समयमा हेमन्ड र केनी रोजर आएर बचाउँछन्, तर विरोधी दलको प्रमुख भने त्यो ठाउँबाट भाग्न सफल हुन्छ। हेमन्डले ज्याकको परिवारलाई एउटा अग्लो बिल्डिङमा लैजान्छ र उनीहरू केही समयदेखि खानेकुरा नखाएको कारण भोकै भएको थाहा पाई उनीहरूलाई खाना पनि दिन्छ र भियतनामको बोर्डर देखाउँदै हामी जसरी पनि त्यहाँ जानुपर्छ, जुन त्यो ठाउँबाट 2 किलोमिटर टाढा हुन्छ र बोटबाट जानुपर्ने हुन्छ र मात्र उनीहरू सबै सुरक्षित हुने बताउँछ र ज्याकलाई आराम गर्न भनी 4 घन्टापछि सो ठाउँबाट निस्कने बताउँछ। तर अर्को बिल्डिङबाट केही समयपछि विरोधीहरूबाट फायरिङ सुरु हुन्छ र ट्याक्सी ड्राइभरको गोली लागेर सोही ठाउँमा मृत्यु हुन्छ। हेमन्डलाई पनि पेटमा गोली लाग्छ। जसो तसो गरेर हेमन्ड सडकसम्म आइपुग्छ र ज्याकको परिवारलाई त्यहाँबाट जान भनी आफूलाई गोली लागेको कारण त्यहाँबाट जान नसक्ने बताउँछ र सडकमै लड्छ। परबाट एउटा गाडी स्पिडमा आइरहेको हुन्छ। हेमन्डले सो ड्राइभरलाई गोली हानेर मार्छ, तर गाडीको ठक्करका कारण उसको पनि सोही ठाउँमा मृत्यु हुन्छ। विरोधीले ज्याकलाई फेरि भेट्छन् र विरोधीको प्रमुख र ज्याकको लडाइँ पर्छ। त्यसपछि सबै मिलेर ज्याकलाई समातेर पिट्न थाल्छन् र मार्न लाग्दा आफ्नो पितालाई मार्न लागेको देख्दा ज्याकको ठुली छोरी बाबा भन्दै उतिरै आउँछ अनि विरोधीको प्रमुखले छोरीको हात गनको ट्रिगरमा राखेर ज्याकलाई मार्न लाग्दा ज्याकको श्रीमतीले सो विरोधीको पछाडिबाट टाउकोमा फलामले हानेर मारिदिन्छन् र ज्याकले बन्दुक पक्रेर सबै विरोधीहरूलाई एक एक गरेर मारिदिन्छ र एउटा डुङ्गामा चढेर भियतनामको बोर्डरतिर उनीहरू लम्कन्छन्, तर विरोधीहरू पछाडि पछाडि आइरहेका हुन्छन्। बोर्डरमा भएका भियतनामका सेनाले ज्याकलाई डुङ्गा रोक्न आदेश दिन्छन् र नरोकिए गोली चलाउने भन्छन्। ज्याकले डुङ्गा नचलाए पनि डुङ्गा इनर्सियामा भएको कारण पानीको बहावले आफै अघि बढ्छ र भियतनामको बोर्डर क्रस गर्छ र पछाडिका विरोधीहरूले अब गोली चलाए भियतनामी सेनाले गोली चलाई सबैलाई मार्ने बताउँछन् र सबै विरोधीहरू पछि हट्छन् र ज्याकको परिवार बल्ल सुरक्षित हुन्छ र भियतनामी सेनाले उनीहरूलाई पानीबाट रेस्क्यु गर्छन्। चलचित्रको अन्त्यमा ज्याक आफ्नो परिवारको साथमा घर पुगेको दृश्यलाई देखाइन्छ र उसको परिवार एकदमै खुसी हुन्छ। सायद जब मान्छेले मृत्युलाई धेरै नजिकबाट देखेको हुन्छ तब उसलाई जिन्दगीको महत्त्वको आभास हुन्छ र त्यही भएर ज्याकको सबै परिवारको अनुहारमा एउटा खुसी हुन्छ। उनीहरूलाई थाहा हुन्छ कि एकअर्काको साथ कति महत्त्वपूर्ण हुन्छ भनेर। त्यसैले सङ्घर्ष नै जीवन हो र जीवनको हरेक पल हर मानिसले खुसीका साथ बाँच्नुपर्छ भन्ने सन्देश यो चलचित्रबाट पाउन सकिन्छ।